Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about केही चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि यस भिडियोमा ल्याएको छु। यस भिडियो राम्रोसँग चाहिँ हेरिदिनु होला। सो अब ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ। यहाँ रहेको छ तपाईँको एकाउन्टको हैन, जुन चाहिँ यहाँ क्वेसनहरू भनेको छन्, सबै प्रश्नहरूको एक वाक्यमा उत्तर दिनुहोस्, जुन चाहिँ यो 1 मार्क्सको हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 1 मा यहाँ भनेछ प्रतिवेदनका मुख्य 3 भागहरू के के हुन् भनेर यहाँ उत्तरमा हेर्न सक्नुहुन्छ। प्रतिवेदनका मुख्य 3 भागहरू निम्न छन्, जस्तै यहाँ एउटामा भनेछ परिचयात्मक भाग, मुख्य भाग र सहायक भाग भने तीनवटा यहाँ चाहिँ मुख्य भागहरू रहेको छन्। यसरी चाहिँ क्वेसन नम्बर 2 मा हेर्छौँ हामी फाइलिङको हैन कुनै एक उद्देश्य लेख्नुहोस् भनेर यहाँ भनेछ। जस्तै यहाँ उत्तरमा हेर्न सक्नुहुन्छ फाइलिङको कुनै एक उद्देश्य कागजात पत्रहरू व्यवस्थित तरिकाले संरक्षण गर्नु हैन भनेर यहाँ भनेको छ। यसरी हामीले लेख्ने। 3 नम्बरमा भनेको छ चेकका नियमहरूमध्ये कुनै एउटा नियम लेख्नुहोस्। चेक भनेको के हो, त्यसको नियमहरूमध्ये एउटा नियम लेख्नुहोस्। अब यहाँ एन्सरमा हेर्न सक्नुहुन्छ चेकको नियमहरूमध्ये कुनै एउटा नियम चेकमा लेखिएको मिति हुनुपर्छ हैन, यसरी हामीले लेख्ने। क्वेसन नम्बर 4 मा भनेछ भ्याटको पुरा रूप के हो लेख्नुहोस् भनेर भन्छ। भ्याटको भ्यालु एडेड ट्याक्स हो भनेर यसरी हामीले चाहिँ लेख्ने। अब यहाँ क्वेसन नम्बर 5 मा यहाँ दिएको छ, यहाँ व्यावसायिक लेखामा लगत लेखा विधि किन प्रयोग गरिन्छ भनेर उत्तरमा हेर्न सक्नुहुन्छ। उद्योगले वस्तुको उत्पादन हैन लगत र बिक्री मूल्य निर्धारण गर्न लगत लेखा विधिको प्रयोग गरिन्छ भनेर यसरी बुझ्ने। 6 नम्बरमा भनेको छ ब्याङ्क हिसाब हैन मिलान विवरण साधारणतः कुन अवधिमा तयार गरिन्छ त? एन्सरमा हेर्न सक्नुहुन्छ ब्याङ्क हिसाब मिलान हैन विवरण साधारणतः महिनाको अन्तिममा तयार गरिन्छ, यसरी हामीले लेख्ने। 1 नम्बरको हो सर्टमा लेख्ने। 7 नम्बरमा भनेको छ एक परीक्षे गल्तीको हैन कुनै एक उदाहरण दिनुहोस् भनेर एन्सरमा हेर्न सक्नुहुन्छ। एक परीक्षे गल्तीको कुनै एक उदाहरण खरिद पुस्तिकामा है रु 400 कम अभिलेख भएको, यसरी हामीले लेख्ने। क्वेसन नम्बर 8 मा भनेको छ व्यापार हिसाब खाताबाट पत्ता लाग्ने नाफा वा नोक्सानलाई के भनिन्छ त? एन्सरमा हेर्न सक्नुहुन्छ व्यापार हिसाब खाताबाट पत्ता लाग्ने हैन नाफा नोक्सानलाई कुल नाफा अथवा कुल नोक्सान भनिन्छ भनेर बुझ्ने। क्वेसन नम्बर 9 मा भनेको छ हैन एकल कोष खाता प्रणाली कहिलेदेखि लागू भएको हो? अब एन्सरमा हेर्न सक्नुहुन्छ एकल कोष खाता प्रणाली 2000 हैन 6 9 10 15 गतेदेखि लागू भएको हो भनेर यसरी लेख्ने। क्वेसन नम्बर 10 मा भनेको छ कार्यालयले राजस्वको लगत राखे है देखि लिएर लेखा परीक्षण गराउने जिम्मेवारी कसको हुन्छ त? अब एन्सरमा हेर्न सक्नुहुन्छ कार्यालयले राजस्वको लगत राखेदेखि लिएर लेखा परीक्षण गराउने जिम्मेवारी कार्यालय प्रमुखको हुन्छ भनेर यसरी हामीले लेख्ने। क्वेसन नम्बर 11 मा भनेछ हैन तिर्न बाँकी खर्चलाई व्यापार तथा नाफा नोक्सान हिसाब खाता तयार गर्दा संयोजन गर्नुपर्दछ त भनेर यहाँ चाहिँ एन्सरमा हेर्न सक्नुहुन्छ। तिर्न बाँकी खर्चलाई व्यापार तथा नाफा नोक्सानलाई हिसाब खाता तयार गर्दा डेबिट पक्षमा जोडेर संयोजन गर्नुपर्छ। यसरी हामी चाहिँ 1 मार्क्सको चाहिँ हैन क्वेसनको एन्सरहरू यति चाहिँ सर्टमा लेख्ने, यसरी हामीले बुझ्ने है त। अब हामी चाहिँ लङतिर जान्छौँ है त। अब यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 12 मा जुन चाहिँ यहाँ भनेको सबै प्रश्नको छोटो उत्तर दिनुहोस् है। 12 नम्बरमा हेर्न सक्नुहुन्छ टिप्पणी भनेको के हो है र कर्मचारीको हैसियतले टिप्पणी तयार पार्दा तपाईँ कुन कुन कुरामा ध्यान दिनुहुन्छ, कुनै चारवटा बुँदा लेख्नुहोस् है। अब एन्सरमा हेर्न सक्नुहुन्छ कुनै पनि विषयमा निर्णय गर्नका लागि अधिकार प्राप्त अधिकारी समक्ष आफ्नो राय पेश गर्नका लागि तयार गर्ने कागजात वा अभिलेखलाई टिप्पणी भनिन्छ भने टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू निम्न छन्। अब पोइन्टहरूमा हेर्न सक्नुहुन्छ बुँदाहरूमा जुन चाहिँ यहाँ भनेको छ जुन विषयको टिप्पणी लेखियो हो सोको छोटकारी हैन विवरण स्पष्ट उल्लेख गर्नुपर्छ। अर्कोमा भनेछ टिप्पणी सरल र स्पष्ट भाषामा क्रमबद्ध शैली मिलाएर लेख्नुपर्दछ। अर्कोमा भनेछ निर्णय गर्नुपर्ने विषयमा प्रचलित ऐन नियम र निर्णय गर्नुपर्ने विषयसँग आन्तर सम्बन्ध स्थापित गर्नुपर्दछ। अर्कोमा भन्छ सम्भाव्य निर्णयका लागि विकल्पसहित उपयुक्त विकल्पको सुझाव, राय वा ठहर प्रस्तुत गर्नुपर्दछ। यसरी हामीले लेख्ने। क्वेसन नम्बर 13 मा भनेको छ भौगोलिक फाइलिङ विधि भनेको के हो?
यसका दुई दुईवटा फाइदा र बेफाइदा सूची बनाउनुहोस्। सो एन्सरमा हेर्न सक्नुहुन्छ, फाइलिङहरूलाई स्थान वा ठाउँमा आधारमा हैन क्रमशः अथवा करस मिलाएर राखे विधिलाई भौगोलिक फाइलिङ भनिन्छ भने यसको फाइदा निम्न छन्, बेफाइदा पनि यता छ। पहिला फाइदा हेरौँ। यहाँ भनेको छ फाइदामा व्यक्तिगत वा सङ्ख्याका फाइल राख्न हैन सजिलो छ, बुझ्न र प्रयोग गर्न सजिलो छ। अर्कोमा भन्छ एउटै नाम गरेको विभिन्न फाइलहरू भए स्थानका आधारमा बेग्लै बेग्लै राख्न सकिन्छ। अर्कोमा भनेछ फाइल खोज्न सजिलो हुन्छ भने बेफाइदामा हेर्न सक्नुहुन्छ यसमा गोपनीयता कम हुन्छ है। र अर्को भौगोलिक ज्ञान भएकोलाई अनुक्रमक मिलाउन कठिन हुन्छ। अर्को भनेछ यो विधि खर्चिलो हुन सक्छ। यसरी हामीले चाहिँ लेख्ने। अर्को क्वेसनमा हामी जान्छौँ। क्वेसन नम्बर 14 मा यहाँ हेर्छौँ। यहाँ भनेछ स्थायी लेखा नम्बर पेनको छोटकारी परिचय दिनुहोस्। अब प्यान कार्ड भनेको के हो हैन, त्यसको नम्बरको बारेमा छोटकारी परिचय दिनुहोस्। जस्तै यहाँ उत्तरमा हेर्न सक्नुहुन्छ, आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर लिनुपर्ने भनी तोकेको निर्धारण योग्य आय अर्जन गर्न चाहने वा भुक्तानीमा कर कट्टी तिर्नुपर्ने जुनसुकै व्यक्तिले त्यस्तो आय अर्जन गर्नु वा कर कट्टी गर्नु अगाडि स्थायी लेखा नम्बर अनिवार्य रूपमा लिनुपर्छ। कुनै प्राकृतिक व्यक्तिले स्थायी लेखा नम्बरलाई व्यक्तिगत पेन र व्यवसायको लागि लिन स्थायी लेखा नम्बरलाई व्यावसायिक पेन भनिन्छ। यसरी हामीले बुझ्ने। क्वेसन नम्बर 15 मा भनेको छ सरकारी लेखा प्रणालीको परिचय दिँदै सरकारी र व्यावसायिक लेखा प्रणालीका कुनै तीनवटा समानता लेख्नुहोस् है। पहिला उत्तरमा हामी हेर्छौँ। सरकारी आर्थिक कारोबारहरूको लेखा राख्न सरकारले अवलम्बन गर्ने लेखा प्रणालीलाई सरकारी लेखा प्रणाली भनिन्छ भने सरकारी र व्यावसायिक लेखा प्रणालीका कुनै तीनवटा समानता निम्न छन्। जस्तै यहाँ पोइन्टहरूमा हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ लेखा अवधारणा, अर्को भनेछ लेखा आधार, अर्को भनेछ लेखाङ्क सिद्धान्त हैन। यसरी हामीले चाहिँ 15 नम्बरमा यति छोटकारीमा राम्रोसँग लेख्ने। अथवा तपाईँहरूको यहाँ इङ्ग्लिस मिडियम नेपाली मिडियममा दुवै पनि हुनसक्छ, जुन चाहिँ हामीले न्युमेरिकलहरू चाहिँ इङ्ग्लिसमा पनि हैन बुझे भयो। यसरी हामीले नेपाली र इङ्ग्लिस मिडियममा दुवैमा को लागि यो काम लाग्छ हैन। यसरी हामीले यसलाई हेर्ने। जस्तै यहाँ क्वेसन नम्बर 16 मा भनेको छ राजस्वको मासिक प्रतिवेदनबारे लेख्नुहोस् हैन। अब उत्तरमा हेर्न सक्नुहुन्छ, राजस्व आम्दानी गर्ने प्रत्येक कार्यालयले सम्बन्धित ब्याङ्कमा जम्मा भएको राजस्वको ब्याङ्क हिसाब मिलान गरी हैन महिना भुक्तान भएको 7 दिनभित्र मासिक विवरण तयार गरिने हैन तालुका कार्यालय र सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालयमा पेश गर्नु पर्दछ भने यहाँ पोइन्टहरूमा यसको बारेमा हेर्न सक्नुहुन्छ। राजस्व सम्बन्धी मासिक प्रतिवेदन, अर्को भनेछ राजस्वको ब्याङ्क मिलान फारम हैन मालेपा नम्बर 109, अर्कोमा भनेछ गत अभावमा कार्यालयमा पेश नभएको भाउचर हैन भिड्न विवरण। यसरी हामीले चाहिँ लेख्ने। अथवा यहाँ भनेको छ क्वेसनमा अथवा यहाँ भन्छ नेपाल है लेखामानको परिचय दिँदै नेपाल लेखामानको प्रकारहरू सूची तयार गर्नुहोस् भने जस्तै यहाँ 17 नम्बरमा भनेको छ यसरी भनेछ नारायण हार्डवेयरले असोज 30 गतेको निम्न लिखित कारोबारबाट नगदी किताबका आधारमा बैंक हिसाब मिलान तयार गर्नुहोस्। क्वेसन बुझ्नु भएको होला भने फेरि एकपटक हेर्नुहोला। जस्तै यहाँ भन्छ नारायण हार्डवेयरको असोज 30 गते निम्नलिखित कारोबारबाट नगदी है किताबका आधार बैंक हिसाब मिलान तयार गर्नुहोस् भनेर यहाँ भनेको छ। अब यहाँ हेर्नुहोस् त क्वेसनहरू भन्छ का नम्बर, खा नम्बर, गा नम्बर, घ नम्बर, ङ नम्बर भनेर भन्छ हैन। यसरी जसरी कामा भनेछ युनिसेले हैन सोझै रकम ब्याङ्क दाखिला गरेको रु भनेपछि अब सबैको पढ्नु होला एकछिन, त्यसपछि हामी एन्सरतिर जान्छौँ है त। अब यहाँ चाहिँ एन्सरमा हेर्न सक्नुहुन्छ उत्तरमा यहाँ भन्छ यस बोर्डले 2007 देखि अन्तर्राष्ट्रिय लेखामान र नेपालको विद्यमान ऐन कानुनमा भएको परिवर्तन अनुरूप नेपालको लागि वित्तीय लेखे विधिको मापदण्ड र स्तर विकास गरेको छ र यस्तो मापदण्डलाई नेपाल लेखामान भनिन्छ भने यस प्रकार नियम छन्। जस्तै 1 2 3 भन्ने छ यहाँ नेपाल वित्तीय र प्रतिवेदन लेखामान अथवा दुईमा गैर नाफामूलक क्षेत्र वित्तीय प्रतिवेदन लेखामान, तिनमा भनेको छ नेपाल सार्वजनिक क्षेत्र लेखामान। अब यहाँ क्यासबुक र पासबुक भनेर भनेको छ जुन चाहिँ यहाँ दिएका अनुसार हामीले यहाँ गर्ने हैन। यहाँ चाहिँ न्युमेरिकलहरू हेर्न सक्नुहुन्छ भरेको छ। अब अर्कोमा चाहिँ हामी हेर्छौँ यसको पछाडिपल्ट हैन, यसमा के भनेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ का नम्बरमा हैन, का ख ग घ अङ्गमा चार पाँचैवटामा चाहिँ यहाँ नम्बरहरू थापेको छ। हो त्यो सबै चाहिँ नम्बरहरू हामीले यहाँ कति कति हैन रु भनेको छ त्यो सबै हामीले यहाँ थाप्ने हो। जस्तै कामा भनेको छ यहाँ 16,000, यसरी त्यस पाँचैवटाको हामीले यहाँ चाहिँ क्यास बुकमा पासबुकमा चाहिँ भर्ने हो है। अब यहाँ हेर्न सक्नुहुन्छ पासबुकमा यसरी चाहिँ यहाँ मिलाएको छ, यसरी हामीले भर्ने है त। यसरी भइसकेपछि यसले बनाउनु पर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्क हिसाब हैन, मिलान विवरण असोज 30 गते यहाँ भनेकै छ। सो विवरणमा हेर्छौँ रकममा जम्मा रकम यसरी हामीले बनाउने र यहाँ भनेको छ नगदी किताब अनुसार ब्याङ्क मौजदात भनेर यहाँ हामी हेर्छौँ। र यहाँ भनेको छ हैन युनिसेले सोझै रकम ब्याङ्क दाखिला गरेको यति, अर्को जेम्स कम्पनीबाट उधारो खरिद गरिएको चेक भुक्तानी गरेको 8,000 हैन, यसरी भनेको छ। र भुक्तानी प्राप्त भएको तर नगदी किताबमा लेखी छुटेको भने ब्याङ्क शुल्क ब्याङ्कले सोझै खाताबाट काटेको 1,700। यसरी हामीले यसरी लेने ब्याङ्क किताब अनुसारको ब्याङ्क मौजूदात भनेर यहाँ चाहिँ 1003800 भनेर चाहिँ हाम्रो आउँछ। यसरी हामीले यसलाई गर्ने है, आफै बुझ्नु होला एकछिन यसलाई। अर्को चाहिँ हाम्रो रहेको छ क्वेसन नम्बर 18 मा भनेको छ तल दिएको कारोबारहरूमा भएको एक पक्षीय र दुई पक्षीय हैन गल्ती पत्ता लगाई गल्तीमा सुधार गर्नुहोस्। अब क ख ग घ भने यहाँ दिएको छ चारवटा अप्सन। यहाँ भनेको छ खरिद पुस्तिकामा हैन रु 440 कम अभिलेख भएको, खामा भनेको छ बिक्री पुस्तिकामा रु 990 बढी अभिलेख भएको भने गा नम्बरमा भनेको छ कर्मचारीलाई तलब बापत भुक्तानी गरेको रु 6550 रकम बुलबास ज्याला खातामा अभिलेख भएको भने घा नम्बर भनेको छ रामलालबाट प्राप्त रु 700लाई भुलबास हैन श्यामलालको खातामा अभिलेख भएको भने अब यसको अथवा भनेको छ यहाँ राजस्वको अर्थ लेखी यसको स्रोतहरू चर्चा गर्नुहोस् भनेर यहाँ भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ कसरी बनाउने त, पहिले मिति विवरण रकम मिति विवरण गरी भौचर नम्बर रकम यसरी हामीले गर्ने र यहाँ चाहिँ तल पनि यसरी गर्ने। अब यहाँ भनेको छ खरिद पुस्तिकामा कम रकम अभिलेख भएको गल्ती सच्याउने 440 भन्ने छ रकम भनेछ भने ठ्याक्क यसको पछाडि पनि यहाँ भनेको छ बिक्री पुस्तिकामा बढी रकम अभिलेख भएको गल्ती सच्याउने 440। अब यहाँ अर्कोमा हामी हेर्छौँ यसको तलपल्टि है, यसरी चाहिँ यहाँ भनेको छ सही भौचर गलत भौचर भनेर यहाँ छुट्याएको छ भने मिति विवरण हैन संशोधित भौचर र भौचर नम्बर डेबिट क्रेडिट भनेर यहाँ भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, आफै एकछिन पढ्नु होला कति कति दिएको छ हैन, यसरी हेर्ने र हेरिसकेपछि उत्तरमा हेर्छौँ। सामान्यतः राजस्व भन्नेले राज्यले लिने विभिन्न प्रकारका कर तथा शुल्कलाई बुझिन्छ भने हैन वृत्त रूपमा भन्ने कुनै संस्था वा व्यवसायले आफ्ना क्रियाकलापबाट अर्जन गरेको सबै प्रकारको रकमलाई पनि राजस्व भनिन्छ। यसको स्रोतहरू निम्न छन्, जस्तै कर राजस्व भनिन्छ है, जनहित कार्यका लागि जनताद्वारा सरकारलाई अनिवार्य बुझाउने रकम जसको प्रत्यक्ष प्रतिफल जनताले प्राप्त गर्दैनन् जसलाई कर राजस्व भनिन्छ अथवा भनिन्छ गैर राजस्व। सरकारले जनतालाई कुनै किसिमको सेवा तथा सुविधा उपलब्ध गराए बापत तिर्न पर्ने रकमलाई गैर राजस्व भनिन्छ। यसरी हामीले तिनटैको चाहिँ यहाँ छुट्याउने है त। छुट्याइसकेपछि हामी नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 19 मा आउँछौँ र यहाँ भनेको छ तलका कारोबारहरूका आधारमा इन्फोटेक कम्पनी है 2081 असार मसान्तको व्यापार हिसाब खाता तयार गर्नुहोस् भनेर यहाँ भन्छ है। व्यापार खाता तयार गर्नलाई अब हामीले यसरी चाहिँ लेख्ने खरिद, खरिद फिर्ता, बिक्री फिर्ता हैन, ध्वनि मित्री भनेर यसरी हामीले हेर्ने र यहाँ चाहिँ भनेकै छ तपाईँको हैन, यहाँ क्वेसनहरू राम्रोसँग हेर्नुहोला। र अर्कोमा भनेको छ सुरुवात मौजुदात, बिक्री, ज्वाला, अन्तिम मौजुदात हैन भनेर यहाँ भनेको छ। यसरी हामीले हेर्ने र यसरी चाहिँ राखिएको छ, हेर्नुहोला। अब यहाँ तल हेर्छौँ यसको हैन, इन्फोटेकको कम्पनी व्यापार हिसाब खाता 2081 साल मसान्तको विवरण रकम भनेर यहाँ भनेको छ। र यहाँ भनेको सुरुको मौजुदा खरिद यति है, यसरी हामीले रकमहरू हेर्ने र यहाँ चाहिँ छुट्याएको छ। एकछिन आफै हेर्नुहुन्छ भने तपाईँले बुझ्नुहुन्छ, यहाँ चाहिँ छुट्याएको छ, यसरी चाहिँ निकालेको छ जम्मा। अर्कोमा हेर्छौँ हामी जुन चाहिँ यहाँ भनेको छ 20 नम्बरमा, यो पनि हामीले गर्नुपर्ने हो ग्रुप सी को है त। अब यहाँ हेर्न सक्नुहुन्छ कस्तो ब्याङ्कलाई केन्द्रीय ब्याङ्क भनिन्छ र नेपालको सन्दर्भमा केन्द्रीय ब्याङ्क कार्यहरू वर्णन गर्नुहोस् भन्ने यहाँ भनेको छ भने उत्तरमा हेर्न सक्नुहुन्छ कस्तो ब्याङ्कलाई है यहाँ भनेको छ। अब एन्सरमा को हेर्छौँ हामी, देशको मौद्रिक प्रणाली व्यवस्थित रूपमा सञ्चालन गर्ने वाणिज्य तथा अन्य ब्याङ्कहरू गतिविधि नियमन तथा नियन्त्रण गर्ने उद्देश्यले स्थापित प्रमुख सरकारी ब्याङ्कलाई केन्द्रीय ब्याङ्क भनिन्छ भने यसका कार्यहरू निम्न छन्। अब यहाँ 1 2 3 4 8बाट भनेर दिएको छ कार्यहरू। 1 नम्बरमा भनेको छ मुद्रा निष्कासन हैन, 2मा भनेको छ सरकारको ब्याङ्क वा प्रमुख सल्लाहकार, 3मा भनेको छ ब्याङ्कहरूको ब्याङ्क, 4मा भनेको छ विदेशी हैन विनिमय नियन्त्रण, 4मा यही हो, 5मा भनेको छ ब्याङ्किङ क्षेत्रको विकास, 6मा भनेको छ पुँजी परिचालन र राष्ट्रिय ऋणको व्यवस्था भने 7मा भनेको छ सङ्ख्या नियन्त्रण, 8मा भनेको छ अन्य कार्यहरू। अब यो सबैको चाहिँ के गर्नुपर्ने हो त थोरै थोरै व्याख्या गर्ने है। यहाँ लेखिदिएछु, व्याख्या गर्नुहोस्। यसरी तपाईँले प्रत्येकको व्याख्या गर्नुहुन्छ लेखेपछि है त, किनभने यसमा धेरै सोधे छैन। भने यहाँ 21 नम्बरमा हेर्छौँ, निम्नलिखित विवरणका आधारमा राम एन्ड कम्पनीको 2081 असार मसान्तको हैन बसलात तयार गर्नुहोस् भनेर चाहिँ भन्छ। अब बसलात भनेको तपाईँले थाहै छ। अब यहाँ हेर्न सक्नुहुन्छ पुँजी जुन चाहिँ 1 लाख भनेको छ, खुद नाफा भनेको छ यहाँ 25,000 भनेछ है, ब्याङ्क ओभर ड्राफ्ट भनेको छ यहाँ 10,000, नगद भनेको छ 3,000 हैन, जुन चाहिँ अर्को चाहिँ आसामी भनेको छ यहाँ 35,000, अन्तिम मौजुदात भनेको छ 5,000। यसरी चाहिँ पुँजी फिर्ता 5,000 यसरी यहाँलाई लेखाइएको छ, यसरी हेर्नुहोला। जुन चाहिँ यहाँ राम एन्ड कम्पनी बसलात भनेको 2081 असार माससम्म यहाँ निकालिएको छ भने यहाँ हेर्न सक्नुहुन्छ पुँजी तथा दायित्व रकम सम्पत्ति रकम भनेर यहाँ दिएको छ। अब यो चाहिँ पक्कै आफै एकछिन बुझ्नु होला। पुँजी हैन चाहिँ फिर्ता, खुद नाफा, ओभर प्राइभ सुरक्षित कोष भनेर यहाँ चाहिँ 1,000, यहाँ 10,000 गरेर माइनस 5,000 हैन टोटल। यहाँ चाहिँ यहाँ पनि मेसिन नगद आसामी ब्याङ्क प्राप्त हुनुपर्ने बिल यहाँबाट हेरेर तपाईँले हैन जुन चाहिँ डेबिट क्रेडिट छुट्याएर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। यसमा जम्मामा हेर्न सक्नुहुन्छ 1,45,000, यसमा पनि 1,45,000 बराबर आयो भने त्यो चाहिँ राइट छ। यसरी हामीले बनाउने यसलाई है। क्वेसन नम्बर 22 मा भनेको छ श्रीकृष्ण हैन कागज कम्पनीको 31 डिसेम्बर 2011 को नियमन है सन्तुलन परीक्षणबाट आधारमा नाफा नोक्सान हिसाब खाता र बसलात तयार गर्नुहोस्। अब तिनटैले भनेको छ, बसलात पनि भनेको छ हैन, प्रफिट एन्ड लस दुइटै चाहिँ निकाल्न भनेको छ भने हामीले विवरणमा हेर्छौँ र विवरणमा भएको यहाँ चाहिँ हामी यसो हेर्छौँ। यसमा भनेको छ पुँजी फिर्ता हैन, त्यसपछि यहाँ जनवरी 2010 भनेर यहाँ चाहिँ भनेको छ र फिर्ताहरू सबै यहाँ चाहिँ राखेको छ। यसरी तपाईँले विवरणमा हेर्नुहोस् र यो चाहिँ डेबिट हो क्रेडिट हो भनेर हामी यहाँबाट हेर्ने है त। यहाँ हेरिसकेपछि कुन चाहिँ डेबिट हो कुन चाहिँ क्रेडिट हो पहिले तपाईँले एकछिन यसलाई कपी गर्नुहोस् अथवा हेर्नुहोस्। यसलाई हेरिसकेपछि यो चाहिँ के हो, डेबिट हो, यो चाहिँ क्रेडिट हो। यसरी चाहिँ सबैले निकालेर है, निकालिसकेपछि यहाँ चाहिँ लास्टमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ राखाइएको छ हैन। यसरी राखेपछि तपाईँले एकदम ढुक्कको साथ गर्न सक्नुहुन्छ। यहाँ दिएको छ तपाईँको अदुवा कम्पनी व्यापार तथा नाफा नोक्सान खाता 31 डिसेम्बर 2011। अब त्यो चाहिँ बसलात थियो भने यो चाहिँ प्रफिट एन्ड लस हो है। विवरण रकममा हेर्न सक्नुहुन्छ जुन चाहिँ अब कुन कुन चाहिँ है डेबिट क्रेडिट भनेर चाहिँ जम्मामा हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ निकालेको छ र तल पनि दिएको छ। यसरी तपाईँहरूले यसले गर्नुहोला, प्र्याक्टिस गर्नुहोला, रिभिजन गर्नुहोला, त्यसपछि तपाईँको राम्रोसँग गर्न सक्नुहुन्छ। सो यसै भन्दै सबैले बेस्ट अफ लक हैन, सबैको इक्जाम राम्रो होस् भन्ने कामना गर्दछु। धन्यवाद।